नमस्कार, म यस पोखरा टावर प्राली ग्रुप सञ्चालक समितिको सचिव नारायण सुवेदी। आज यस पोखरा टावर ग्रुपले पोखरा मोबाइल टावरमा first mobile tower mobile expo सञ्चालनमा ल्याउने जमर्को गरेको छ। भदौ 17 गतेबाट 27 गते चाहिँ 11 दिनसम्म चल्ने यो मोबाइल एक्सपोमा भव्य रूपले समापन सम्पन्न गर्नको लागि हामीले आज गरेको यो पत्रकार सम्मेलनमा यस मेलाको गतिविधि र यस मेलामा हुने छुट अफरहरूको बारेमा जानकारी गराउने उद्देश्य राखिएको थियो, जुन अवसर हामीलाई प्रदान भयो। र यही अवधिमा तपाईँहरूले जुन न्युज कभरेज गरी हाम्रो यो मेलालाई सम्पन्न गराउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छ।
के हुन्छ खास अब एक्सपो? यो विभिन्न ठाउँमा विभिन्न एक्सपोहरू चाहिँ भइरहेछन् होइन। अब यो मोबाइल टावरमा चाहिँ हुने एक्सपोको चाहिँ के हो खास अब यहाँ हुने चाहिँ
होइन, यो विभिन्न ठाउँहरूमा अथवा प्रदर्शनी केन्द्रमा हुने एक्सपोभन्दा यो अलिकति फरक पक्कै पनि हुन्छ, किनकि हाम्रो अलरेडी रेडिमेड पसलहरूबाटै हामीले सो गर्ने हो। एक्स्ट्रा हामीले टेबल लगाएर स्टल हामीले राख्दैनौँ। रेडिमेड पसल हामीसँग अलरेडी यस बिल्डिङमा 80वटा मोबाइल ब्रान्डेड सोरुम छ, एसेसरिज छ, पार्ट्स छ, IT products छ। यिनै प्रोडक्ट्सलाई त्यही पसलबाट नै हामीले एक्जिबिट गराउने हो र त्यहीँबाट सेल्स गराउने एउटा उद्देश्य हो।
अहिले 80वटा पसल अलरेडी छन् होइन, उनीहरूले आफ्नो बिजनेस गरिरहेछन्।
अलरेडी छन्।
यो एक्सपो गर्नुको उद्देश्य चाहिँ के हो खास?
एक्सपो गर्नुको मेन उद्देश्य भनेको यो बिल्डिङ हामीले विधिवत रूपमा सञ्चालन ल्यायौँ भनेर जानकारी गराएका छैनौँ। हामीले गत भदौबाट यो बिल्डिङ बनायौँ, अनि इन्टर कन्स्ट्रक्सन बनाउँदा बनाउँदा यो भदौ 2075 वैशाख 1 गतेबाट अनौपचारिक रूपमा हामीले यस भवनमा चाहिँ पसल सञ्चालन गरेका छौँ। तर यसलाई विधिवत रूपमा ग्रान्ड ओपनिङ भनेर हामीले सञ्चालनमा आएका छैनौँ। पहिलो उद्देश्य अब ग्रान्ड ओपनिङ सँगसँगै मोबाइल एक्सपो पनि गराएर यो बिल्डिङकै प्रचार प्रसार गर्ने मूल्य उद्देश्य नै हो। र हामीले यसलाई अन्य उद्देश्य लिएर यसलाई नाफा कमाउने उद्देश्यले हामीले आयोजना गरेको होइन। यो बिल्डिङलाई नै कसरी सञ्चालन गर्ने, बिल्डिङको प्रमोसन कसरी गराउने, यहाँको व्यवसायको व्यापार कसरी राम्रो उन्नति गराउने भन्ने उद्देश्यले यहाँ बिल्डिङमा एक्सपो राखिएको।
अब घर नजिकै मोबाइल पसल छ, मोबाइल त्यहीँ पाइहालिन्छ, आफूलाई चाहिने सामान चाहिँ त्यहीँ पाइन्छ। अब यो महेन्द्र पुलसम्मको यो मोबाइल टावरमा गएर किन किन्ने भन्ने अहिले अब ट्याक्कै घर अगाडि नै गाडीबाट ओर्लिनु पर्ने, घर नजिकै किन्नुपर्ने मानिसहरूको चाहिँ त्यो खालको चाहना भइसक्यो होइन।
हजुर,
यहाँ चाहिँ आउनुपर्ने के छ खास कारण? उहाँहरू चाहिँ घर नजिकैको पसलमा मोबाइल किन्दा र यहाँ चाहिँ किन्दा चाहिँ के फरक हुन्छ, किन आउने यहाँ चाहिँ?
अब घर नजिकैको पसलमा एउटा पसलमा मोबाइल किन्दा के हुन्छ भन्दा रोज्न पाइएन, लिमिट सेटहरू हुन्छ। यहाँ 80वटा पसलमा धेरै ब्रान्डहरू हुन्छ र प्राइस पनि चाहे अनुसारको प्राइस छ, एक्स्ट्रा सेवा सुविधा पनि छ, प्लस नयाँ भएको हुनाले त्यसमा के डिस्काउन्टको अफरहरू पनि छ। र अर्को यसमा एटिएम कार्डको सुविधा छ, तपाईँको पैसा बोकेर आउनु परेन, क्यास ल्याउनु परेन, स्वाइप कार्डको हामीले व्यवस्था गरेका छौँ।
ए पैसा बोकेर आउनु परेन।
तपाईँले आफ्नो कार्ड स्वाइप गरेर पे गर्न सक्नुहुनेछ। अन्डरग्राउन्ड पार्किङ निःशुल्क छ, वाइफाई फ्री जोन छ। तपाईँको माथि टपमा आएर हिमाल हेर्दै मनोरम दृश्यमा चिया पिएर, रेस्टुरेन्टमा कफी चिया पिएर आफ्नो आनन्द लिएर परिवारसँग घुमेर फेरि चाहिँ आफ्नो चाहिँ सपिङ गरेर जान सक्नुहुनेछ। रोजेका ब्रान्ड, चाहेका ब्रान्ड पाउनुहुनेछ र अर्को इन्स्टलमेन्टमा पनि पाउनुहुनेछ। हामीले जिरो फाइनेन्समा इन्स्टलमेन्ट बेस पनि हामीले प्रोभाइड गरेका छौँ।
ए
इन्स्टलमेन्टमा पनि तपाईँले चाहिँ कुनै पनि आफ्नो चाहेको ब्रान्ड किन्न सबै पसलमा छैन, लिमिट पसलले इन्स्टलमेन्ट बेसिसमा पनि राखेको छ।
80वटै पसलमा त्यो छ भनेको मतलब आफूले महिनावारी सकेको पैसा तिर्ने, त्यस पछाडि चाहेको मोबाइल लैजाने।
हजुर, लैजाने त्यो व्यवस्था पनि हामीले गरेका छौँ।
हस्, धन्यवाद।
Thank you.